सेवारो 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 साथीहरू, सेवारो है, नमस्कार सबैजनालाई। आजको भ्लग चाहिँ साथीहरू यही जोरपोखरी बजारको सानो भिडियो भ्लग लिएर आएको छु है साथीहरू। सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरूले, र पुराना साथीहरूले भिडियोलाई स्किप नगरिकन सरर पुरा हेरिदिनु होला है साथीहरू भन्दै। साथीहरू हामी चाहिँ अहिले जोरपोखरी बजार मेन बजारको रोडमा हिँडिरहेका छौँ।
जोरपोखरी बजार ठुलो
सुन्दर र सफा जोरपोखरी बजार चाहिँ पाँचथर जिल्लाको जोरपोखरी हालेलुङ गाउँपालिकामा
पुन्जी कालेर भरे बनाउनु पर्यो।
5 मा पर्छ। यस जोरपोखरीमा चाहिँ विभिन्न विभिन्न जात जातिको बसोबास छ भने र यहाँ चाहिँ एकदम सुन्दर सुन्दर पर्यटकीय ठाउँ छ, जहाँ हिलिहाङ दरबार, दरबारदेखि शहीद पार्क अनि माङहिम र विशेषतः पोखरी पनि रहेको छ।
बोलिदिइहाल्नु।
यस पोखरीमा दुई तिन जातिको माछाहरू देख्न सकिन्छ, जुन माछा चाहिँ हामीले मानव जातिले खान नहुने भन्ने परम्परागत इतिहासमा छ भने र कसैले खाइहाले पनि त्यस माछा खाइसकेपछि दुख बिमार हुने पूर्ण विश्वास छ साथीहरू।
जोरपोखरी बजार चाहिँ यत्रो
हामी दुई तिन दिनदेखि यस जोरपोखरी बजारमा घुमिरहेछौँ र विभिन्न ठाउँबाट गएर भिडियोहरूलाई
हेलो, नमस्ते। यो चाहिँ
भोइस हाल्न मिल्छ नि त भरे।
बनाइरहेर तपाईँहरूसँग ल्याइरहेको छौँ। साथीहरू सबैजनाले सेयर गरिदिनु होला अनि सबैजनाले भिडियोलाई वाच गरेर तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा लेखिदिनु होला।
यो चाहिँ रहेको छ हाम्रो जोरपोखरी बजार।
अनि साथीहरू हामी पनि भिडियोलाई एकदम नजिक तरिकाले, एकदम रमाइलो तरिकाले वाच गरिरहेका छौँ भन्दै यो हो जोरपोखरी बजार। अनि जोरपोखरी बजार एकदम चिसो ठाउँ लेकमा पर्ने रहेछ। हामी झापाबाट आउने साथीहरूलाई चाहिँ एकदम गाह्रो छ चिसोले, आमामा चिसो चिसो छ।
ऊ त्यहाँ होला नि सुन दोकान कि कहाँ बनाउने भन्छ नि,
बजार सुन्दर शान्त छ र पर्यटकीय स्थल जोरपोखरीमा तपाईँहरू पनि सबैजना आएर भिजिट गरिदिनु होला।
कहाँ पो सुन पसल त? उता होइन, उता पो थियो त कता।
सबैजना आएर यस बजारलाई अवलोकन गरिदिनु होला। यो हिलिहाङ राजदरबार किराँतहरूको अनि किराँत माङहिम पोखरी अनि शिवालय मन्दिर जस्ता प्रसिद्ध र प्रख्यात मठ मन्दिरहरू छन्।
हामी अस्ति कहाँदेखि चढेको? यतै होइन, त तल जाँदा
यसलाई देश विदेशसम्म पुग्ने गरी सेयर गरिदिनु होला साथीहरू।
गाडी चढ्ने ठाउँ
यहाँ बस्नु।
एकदम राम्रो छ, एकदम सुन्दर छ। अनि यस काल्पनिक इतिहासमा एकदम सत्य र सत्य छ भन्ने चाहिँ विश्वास छ।
ल